देश तथा विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण नेपाली मनहरूमा विजयदशमी 2082 सालको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मम्मी नेपालबाट आउनुभएको पनि करिब एक महिना हुन लागिसकेछ। हामी चाहिँ अलि व्यस्त भएर लगेज खोल्न पनि भ्याएको थिएनौँ र त्यसैले अब अहिले दसैँको बेला पनि पारेर मम्मीले के के ल्याउनु भएको रहेछ भनेर हेरौँ है त। सुरुमा त यस्तै हो, सबैले ल्याउने गरेको, सधैँ नै हाम्रो भान्सामा चाहिने, हामी नेपालीहरूले खाने यही नै हो। दालमोट, चिउरा, भुजिया, चाउचाउ, यस्तै यस्तै कुराहरू ल्याउनु भएको रहेछ। र मेन कुरा चाहिँ के हो भने मम्मीले बिना सिल बिना प्याक यो घिउ मह ल्याउनु भएको छ। यो चाहिँ ल्याउन मिल्दैन भन्ने कुरा थियो नि त हाम्रो जापानमा, त्यही पनि डराई डराई के हुने होला भनेर ल्याएको, सकुशल आइपुग्यो। अनि अरू त यस्तै हो, कपडाहरू यताउता, अब त्यो डेली चाहिने कुराहरू नै। ल, सबैलाई फेरि पनि दसैँको शुभकामना। Thank you for watching, love you all.